सिडि चढ्ने गेट रहेको छ, हेर्न सक्नुहुन्छ। अब हामी हजार सिडि चढिसकेको छौँ। यो सिटी चाहिँ हजार सिडि चढिसकेको छौँ, हामी चढ्दैछौँ। यो चाहिँ हजारवटा सिटी हामी पार गरेर जानुपर्ने छ। यहाँ चाहिँ नयाँ वर्षको बेला अनि बेला बेलामा यहाँ चाहिँ मेला लाग्ने गर्दछ र शनिबार पनि एकदम भिड हुन्छ। यहाँ गौतम बुद्धको मूर्ति रहेको छ, हामी हेर्दै जानेछौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी जाँदैछौँ, उकालो एकदमै चढ्दैछौँ। यहाँ चाहिँ एकदमै ठुलो मेला भनेको चाहिँ नयाँ वर्ष र चण्डी पूर्णिमा लाग्ने गर्दछ। हजारवटा सिटी चाहिँ यस्तो रहेको छ। यस्तो सिटी हजारवटा पार गरेर हामी थाना देवी मन्दिर पुग्नेछौँ। 500 सिटी पार गरेर चाहिँ गौतम बुद्धको मन्दिर पुग्नेछौँ। हेर्न सक्नुहुनेछ। यो चाहिँ देवी थान वा स्पेसल रूपमा चाहिँ आकाश देवी भन्छ है। यहाँ हामी एकदमै उकालो सिँढी चढ्दै जाँदैछौँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ आकाश देवी जाने रोड पनि छ र हामी चाहिँ सिँढीबाट जाँदैछौँ। यो चाहिँ गाडी रोडबाट उही माथिसम्म नै पुग्छ। यहाँ चाहिँ एकदमै घुम्न एकदमै आनन्द लाग्ने ठुलो जङ्गल छ। यो बिचमा चाहिँ सिँढी रहेको छ, एकदमै राम्रो छ, घुम्नको लागि चाहिँ एकदम राम्रो छ, आनन्द लाग्ने छ। यो सिँढी हामी पार गरेर यहाँसम्म आइसकेको छौँ। हेर्न सक्नुहुनेछ, एकदमै डर लाग्दो छ यहाँ एक्लै दुक्लै चाहिँ यो मेलामा आउँदा चाहिँ एकदमै डर लाग्दो छ। मेला लाग्दा चाहिँ एकदमै भिड हुन्छ। यहाँ मेला नलागेको समयमा चाहिँ घुम्नको लागि हामी आएका छौँ। यस्तो डरलाग्दो जङ्गल छ, रहेछ गाइस, एक्लै दुक्लै आउन डर लाग्दछ। गाइस, अब हामी गौतम बुद्धको मन्दिर आइसकेको छौँ। 500 सिँढी पार भइसकेको छ हाम्रो। अब हेर्न सक्नुहुनेछ, एकदमै जङ्गलै जङ्गल छ बेसी यहाँ। अब हामी गाइस हेर्न सक्नुहुनेछ, जङ्गलमा रहेको छ, अलिकति देखिएको छ। आज बाटो चाहिँ गेट चाहिँ बन्द गर्नुभएको रहेछ। बुद्धको मन्दिर हेर्न सक्नुहुन्छ। यहाँहरू पनि यो हजार सिटीमा घुम्न आउन सक्नुहुनेछ, एकदमै राम्रो छ। हामी चाहिँ मेला नपरेको टाइममा आएकोले आज कोही पनि हुनुहुन्न। माथि आकाश देवीमा चाहिँ हुनसक्छ। आज चाहिँ कोही नभएकोले हामी चाहिँ एकदमै आनन्द पिसको साथ घुम्दैछौँ। जङ्गलहरू एकदमै राम्रो छ, घुम्नको लागि एकदम राम्रो ठाउँ रहेको छ। यहाँहरू पनि आउन सक्नुहुनेछ घुम्नको लागि।